ब्रिक वाल लगाउँदा यी कुराको ध्यान राख्नुहोस् र इन्जिनियर बिना पनि आफ्नो वाल बलियो र क्र्याक प्रुफ बनाउनुहोस्। सुरुमा त अब इट्टा किन्दा इट्टाको क्वालिटी चेक गर्नुहोस्। त्यसको लागि चाहिँ केही टिप्सहरू अपनाउनु पर्ने हुन्छ। पहिला त अब त्यसको कलर र साइज चेक गर्नुहोस्। इट्टा छान्दा अब त्यसको कलर गाढा रातो छ कि छैन र इट्टाको साइज समान छ कि छैन त्यो चेक गर्नुहोस्। त्यसै गरी दुईटा इट्टा ठोकाउँदा मेटालिक साउन्ड आउँछ कि आउँदैन त्यो पनि चेक गर्नुहोस्। यसले इट्टा राम्रोसँग पाकेको छ कि छैन त्यसको सङ्केत दिन्छ। त्यसै गरी अब इट्टाको पानी सोच्ने क्षमता कति छ र इट्टाको सर्फेसमा व्हाइट साल अथवा एफ्लोरेसेन्स छ कि छैन त्यो पनि चेक गर्नुहोस्। यतिको क्वालिटी चेक गरेर तपाईँले आफै पनि गुणस्तरको इट्टा छान्न सक्नुहुन्छ। त्यसै गरी अब दोस्रो नम्बरमा इट्टा भिजिएको छ कि छैन त्यो पनि चेक गर्नुहोस्। वालमा इट्टा लगाउनु अघि कम्तीमा पनि 1 देखि 2 घन्टासम्म भिजाएको हुनुपर्छ। यसो नगरी अब ड्राई इट्टा लगाएमा त्यसले मोटारको पानी सोच्ने र मोटारलाई कमजोर बनाउने काम गर्छ। तेस्रोमा अब मोटारको प्रोपोर्सन सही छ कि छैन त्यो पनि चेक गर्ने। मोटार भनेको इट्टा र इट्टाको बिचमा बाँध्ने ग्लु हो। यदि सही अनुपातमा यो लगाएन भने भित्ता कमजोर हुने, भत्किने खतरा हुन्छ। सामान्यतः इट्टा लगाउँदा 1:6 सिमेन्ट स्यान्ड रेसियो प्रयोग गरिन्छ। त्यसैले मोटार तोकिएको रेसियो अनुसार छ कि छैन त्यो चेक गर्न पनि एकदम अत्यन्त जरुरी हुन्छ। त्यसै गरी अब जोइन्टको थिकनेस मिलेको छ कि छैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। ब्रिक वालमा होरिजेन्टल तथा भर्टिकल जोइन्टको मोटाइ 10 mm हुनुपर्छ। जोइन्टहरू जति सम्म र युनिफर्म हुन्छ त्यति नै भित्ता बलियो हुन्छ। त्यसै गरी अब दिनमा कति उचाइसम्म इट्टा लगाएको छ त्यो पनि चेक गर्नुपर्ने हुन्छ। सामान्यतः एक दिनमा ब्रिक वालको अधिक उचाइ 1 देखि 1.5 मिटरसम्म मात्र लगाउनु उपयुक्त हुन्छ। त्यसैले यदि धेरै अग्लो भित्ता लगायौँ भने तल्लो भागको मोटार अझै सेट नहुँदा त्यसले माथिल्लो भागको भार सहन सक्दैन र वाल झुक्ने, दबिने र क्र्याक आउने जस्तो समस्याहरू देखा पर्छ। त्यसै गरी अर्को टिप्स हो, सिल ब्यान्ड र लिन्टेल ब्यान्ड राखेको छ कि छैन र कति उचाइमा राखेको छ त्यो चेक गर्ने। सिल ब्यान्ड भनेको झ्यालको तल्लो भाग यानि सिल लेभलमा राखिने रिइन्फोर्स कङ्क्रिटको एउटा स्ट्रिप हो। यो चाहिँ भित्ताको बेसलाई बाँधेर क्र्याक रोक्न र भूकम्पिक स्टेबिलिटी दिन प्रयोग गरिन्छ। लिन्टेल ब्यान्ड भन्नाले ढोका र झ्यालको माथिल्लो भाग यानि लिन्टेल लेभलमा राखिने एउटा कङ्क्रिटको स्ट्रिप हो। यसले भित्ताको उपरी भाग टाई गर्ने, ढोका र झ्याल माथिको लोड सहने र भूकम्पमा क्र्याक रोक्न सहयोग पुर्याउँछ। सिल ब्यान्ड चाहिँ प्राय 900 mm को उचाइमा राख्ने गरिन्छ भने लिन्टेल ब्यान्ड चाहिँ 2.1 मिटरको उचाइमा राख्ने गरिन्छ। अब अन्तिममा छ क्युरिङ गरेको छ कि छैन चेक गर्ने। ब्रिक वालमा क्युरिङ गर्न एकदम जरुरी हुन्छ। क्युरिङ गर्नाले इट्टामा क्र्याक हुनबाट बचाउँछ, बन्डिङ मजबुत बनाउँछ र मोटारको स्ट्रेन्थ बढाउँछ र इफ्लोरेसेन्स हुनबाट रोक्छ। ब्रिक वालमा क्युरिङ चाहिँ 7 दिनसम्म अनिवार्य गर्नै पर्छ र यो कुरा गर्मी महिनामा अझै बढी ध्यान दिनुपर्ने हुन्छ। यी हुन् इट्टाको वाल बलियो र क्र्याक प्रुफ बनाउने टिप्सहरू। हजुरलाई यी टिप्सहरू कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला।